नेताजी वाह वाह, नेताजीहरू वाह, भरतपुर हेलो भरतपुर वाह, नेताजी सब नेताजीहरूले भरेछ है। एउटा जगन्नाथ पौडेलले सबले हलाए यार। नेताजीहरू लाज छैन तिमीहरूलाई? एउटा जगन्नाथले तिमीहरूको सबैको पेज टाइट गर्यो भनेदेखि सारा नेपालीले चाहिँ अब तिमीहरूको के हालत गर्छ आप होस गर। यी भकभकेहरू, यी प्रचण्डहरू, यी माधवहरू अब सब यिनीहरूको चाहिँ यिनीहरूलाई ठेगान लाउनेछ जनताले। अरे यार, एउटा जगन्नाथ पौडेललाई हराउन यत्रो प्रोपगन्डा, वाह रे वाह, वाह नेताहरू वाह। हेर्दा पनि अब त नेपाली जनताले नेता भन्न पनि लाज लागिसक्यो सबैलाई। एउटा मान्छेलाई हराउन यत्रो वाह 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 वाह। तुम्हारा खुन खुन है, हमारा खुन पानी, यो त त्यही भनाइ भयो त। तिम्रो छोरीले मात्रै जित्ने भएदेखि तिम्रो सबै लाग्ने, अनि अरू जनता, अरूका मेयरहरू, अरू साथीहरू, अरू पार्टीका साथीहरू तिमीहरूको मान्छे होइन। एउटा रेणु दाहाललाई जिताउनलाई सब एक ढिका भएर गएको थुक्क तिमीहरूलाई। वाह रे वाह। जगन्नाथ दाई सलाम छ तपाईँलाई। तपाईँलाई भरतपुरका प्रत्येक जनताले साथ दिनेछन्। तपाईँले हार जित आफ्नो ठाउँमा छ, कसले जित्छ भने त हामीले त्यो जनताले हेरिरहेका छन्। मेरो यो भरतपुरका प्रत्येक जनताको घरमा मेरो यो लाइभ पुगोस्। जगन्नाथजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ एक्लैले सिङ्गो काङ्ग्रेसलाई, सिङ्गो गठबन्धनलाई तपाईँले च्यालेन्ज दिनुभयो। अब सबै जनताले यसरी गर्नु जरुरी छ। मात्र एउटा जगन्नाथलाई हराउनलाई सबै नेताहरू भरतपुरमा वाह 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 वाह। माने नेताजीहरू तपाईँहरूले माने। अरे हाम्रो काङ्ग्रेसका नेता वाह रे वाह, वो रेणु दाहाललाई के राम्रो रे, राम्रो रे, के राम्रो रेणु दाहाल? उहाँ के हेमा मालिनी हो राम्रो भनेको? राम्रो भनेको के हो? माधुरी दीक्षित हो राम्रो भनेको? 17,000 मार्नेको छोरी हो, त्यत्तिकै त्यहाँ चाहिँ विद्रोह गरेका छन् मान्छेले। राम्रो रे। पहिला आफ्नो कार्यकर्तालाई हेर्, यहाँ आएर भक्तपुरमा आएर हेर्न आऊ, तिम्रो कार्यकर्ता, तिम्रो भरोतेहरूले कसरी यहाँ वडाअध्यक्षलाई यहाँ चाहिँ वडाअध्यक्ष बाँड्दाखेरि, टिकट बाँड्दाखेरि कसरी पैसा खाएको छ। एकजना वडाअध्यक्षको टिकट बाँडेको बराबर 25 लाख पैसा खाएको छ तिम्रो भरोतेहरूले। आएर भक्तपुरमा हेर्न आऊ, के भरतपुरमा गएर चाहिँ रेणु दाहाललाई जिताउन गएको तिमीले लाज छैन? प्रचण्डज्यू के भन्नुभएको? तपाईँले जनआन्दोलन चाहिँ कुरा गर्नुभएको, तपाईँको 2046 सालको आन्दोलन के जनआन्दोलन के तिमीहरूको हो? जनआन्दोलन मेरो हो, मेरो, हामी भक्तपुरेहरूको हो, हामी काठमाडौँका नेवारहरूको हो, तिमीहरूको होइन। तिमीहरू कुन डुलोमा थियो जनआन्दोलनमा? कहाँ थियो प्रचण्ड? शेरबहादुर देउवा कहाँ थियो? लन्डनमा बसेर पैसा कमाइरह्यो होइन? तिमीहरूलाई लाज छैन तिमीहरूलाई जनआन्दोलनको कुरा गर्नलाई? जनआन्दोलन हामी भक्तपुरेहरूको हो, हामी काठमाडौँको हो, हामी नेवारको हो, मेरो हो, मैले सुरु गरेको हो 2046, तिमीहरूको होइन। याद गर, तिमीहरूले जनआन्दोलनको नाम पनि लिन तिमीहरूलाई सुहाउँदैन। होसियार तिमीहरू। जनआन्दोलनको नाममा तिमीहरूले फाइदा लिन, जनआन्दोलनको बेलामा प्रचण्ड कहाँ थिए, शेरबहादुर कहाँ थिए? लन्डनमा बसेर भाँडा माझिरह्यो होइन, पैसा कमाइरह्यो शेरबहादुरले लन्डनमा बसेर। तिमीहरूको हो जनआन्दोलन? जनआन्दोलन हाम्रो हो, हाम्रो, हामीले ल्याएको हो यहाँसम्म जनआन्दोलन गरेर। र हामीले गल्ती भयो त्यो 2046 साल मेरो गल्ती हो, हाम्रो गल्ती हो। 2046 हामी नेवारहरूको गल्ती हो, बुझिराखोस्। जनआन्दोलन अहिले तिमीहरूको मुखले सुहाउँदैन जनआन्दोलनको कुरा गर्न। जनआन्दोलन हाम्रो हो, कुरा बुझे होइन? एउटा जगन्नाथ पौडेललाई हराउनलाई तिमीहरूको यत्रो प्रोपगन्डा छ भनेदेखि तिमीहरूले जनआन्दोलनको नाम लिने? जनआन्दोलन हाम्रो हो, हाम्रो शहीद भएका हो, हामी नेवारको हो, हामी काठमाडौँ भ्यालीका हो, तिमीहरूको होइन। होस गर। जनआन्दोलनमा तिमीहरूको नाम पनि लिन सुन्न चाहँदैन हामीले। जनआन्दोलन वाह, जनआन्दोलनको नाम लिने तिमीहरूले चाहिँ गठबन्धनको नाम, कम्युनिस्टको नाम लिएर, काङ्ग्रेसको नाम लिएर लिने मात्र गणेशमानको हो। गणेशमानलाई हामीले साथ दियो, हामी नेवारले साथ दियो, हामी काठमाडौँको साथ दियो, काठमाडौँका जनताले साथ दियो हो। हामी भक्तपुरमा त हामीले सुरु गरेको 2046 सालमा हामीले सुरुमा पहिलो मान्छे मरेको हामी हो, तिमीहरू होइन। होस गर, तिमीले त 17,000 मान्छे मारेर तिमीहरू हिरो बन्या हो। अहिले आफ्नो चाहिँ छोरीको चाहिँ टाइम आउँदाखेरि तिमीहरू चाहिँ अहिले चाहिँ त्यो तिमीहरू हार्ने भएपछि चाहिँ गठबन्धन भनेर चाहिँ तिमीहरू जाने, लाज छैन तिमीहरूलाई? अनि अर्को एउटा हेर्न, अर्को एउटा प्रधानमन्त्री, वाह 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 वाह, अल्लाह मेहरबान त गधा पहलवान, पाँच पाँच पल्ट पल्ट भएर आफ्नो साथीहरूलाई जिताउने कहाँ कहाँ हैँसा हतौरालाई हात भोट हाल्नलाई चाहिँ भरतपुर पुग्ने, वाह रे वाह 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 वाह। देखे तिमीहरूलाई काङ्ग्रेसीहरू, होस गर, तिमीले हो यो काङ्ग्रेस सिद्ध्याउने।
तिम्रो अन्तिम अन्तिम हुँदैछ। अब तिमीहरूले गर्दाखेरि हामी विद्रोहमा आउनु परेको हो। हिजो काङ्ग्रेस हामीले बनाएको हो, भक्तपुरमा काङ्ग्रेस मैले बनाएको, हामीले बनाएको, हाम्रो साथी पुरानो साथीहरूले बनाएको, तिम्रा भरोतेहरूले होइन। तिम्रा भरोतेहरू त अहिले पैसा कमाउन मात्र आएको हो, नत्र भने हेर्न आयो अहिले पनि भक्तपुरमा। अब लग्छस् तिमीहरूले जित्दै भनेको, अहिले काङ्ग्रेसले भनेको यो त राम्रो मान्छे भएर सुरेन्द्र श्रेष्ठ मध्यपुर, उता एमाले सूर्यविनायक नगरपालिका, भक्तपुर नेमकिपा। तिमीहरूले भनेको के हो? जबकि यो सबै ठाउँमा काङ्ग्रेसले जित्न सक्थ्यो, अब सक्यो काङ्ग्रेसले, काङ्ग्रेसले सक्दैन। अब यस्तै पाराले काङ्ग्रेसले कुनै हालतमा पनि सक्दैन। तिमीहरूले गर्दाखेरि हामी विद्रोहमा उत्रनु परेको हो। म अहिले कुनै पनि म विगत म 2033 सालदेखि काङ्ग्रेसमा लागेर म काङ्ग्रेसलाई यहाँ पुर्याएको मान्छे हो। अहिले मैले काङ्ग्रेसलाई विरोध गर्नु परेको छ। म यही पाराले मैले यो आज गएर चाहिँ भरतपुरमा गएर चाहिँ वा प्रचण्डको छोरीको चुनाव मैदानमा जाने, हैँसा हतारमा भोट हाल भन्न जाने, अरे यस्ता यस्ता काङ्ग्रेसले गर्दाखेरि काङ्ग्रेस सिद्धियो। बिपीको विचार, गणेशमानको हिम्मत बनाएर चाहिँ बनाइराखेको काङ्ग्रेस आज सक्यो, यिनीहरूले सकाए यिनीहरूले। अब चुनावको बेलामा त के हो? चुनावको बेलामा त गठबन्धन। हिजो टाउको मूल्य पार्दाखेरि प्रचण्ड कहाँ थिए, के थिए? हिजो चाहिँ यही शेरबहादुर होइन तिमीहरूको टाउको मूल्य पार्ने, टाउको मूल्य तोक्ने। हिजो तिमीहरूले नै काङ्ग्रेसहरूलाई, एमालेहरूलाई चुनी चुनी तिमीहरूले चाहिँ मारेको होइन? बेचारा प्रहरी आर्मीहरूलाई तिमीहरूले मारेको होइन? यदि तिमीहरूले यति नै मिल्नु छ भनेदेखि हाम्रो जनताहरूलाई किन मारेको तिमीहरूले? किन तिमीहरूलाई यस्तो मिल्नु छ भनेदेखि यो तिमीहरूलाई छोरी नै जिताउनु छ, आफ्नै मान्छे जिताउनु छ भनेदेखि यो किन चुनावको नाटक गरिरहेको, किन देशको धुकुती रिताइरहेको? आफू आफू बाँधेर खाऊ न तिमीहरूले आफू आफू बाँधेर चाहिँ तिमीहरूले चाहिँ आफू आफू बाँधेर आफू आफू सिट खाऊ। कोही कसैले केही बोल्नेवाला छैन। किन यो नाटक गरिरहेको? एउटा जगन्नाथ पौडेललाई हराउन यत्रो बा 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 बा, हरे माने तपाईँहरूले। यो म विनम्रपूर्वक म भरतपुरका जनताहरूलाई म एकदम म बिन्ती गर्न चाहन्छु, प्लिज सकेसम्म जगन्नाथजीलाई उहाँलाई जिताउनुहोस्, नत्र भनेदेखि एमालेलाई। उहाँको त पत्ता साफ हो, यसो हामीले बुझिसकेका छौँ, जनताले सबैले हेरिरहेका छ। म एकदम ब्यालेन्समा बसेर म न्युट्रल भएर बोलिरहेको छु। म अहिले कुनै पनि पार्टीमा छैन, मैले सिधा बोलिरहेको छु। मैले नेमोकीमा पनि नाम ल्याएको छु, मैले काङ्ग्रेसमा पनि नाम छु, मैले एमालेको पनि नाम ल्याएको छु। जो राम्रो हो तिनीहरूलाई मैले राम्रो भनिरहेको छु। तर यस्ता यस्ता काङ्ग्रेसीहरूलाई सिध्याउनुपर्छ, यस्ता यस्ता माओवादी, यस्ता यस्ता नक्कली कम्युनिस्टहरूलाई सिध्याउनुपर्छ। यस्तो अब जनताहरू चुप लाएर बसेर काम छैन। आउँदो चुनावमा सबैले पार्टी हेर्ने होइन, मान्छे हेर्ने, जो मान्छे राम्रो छ त्यसलाई जिताउनु होला प्लिज। यो अहिले जगन्नाथजीलाई चाहिँ जिताइदिनु होला। भरतपुरका प्रत्येक जनताहरूको म खुट्टा धोलेर म उहाँहरूलाई विनम्र अनुरोध गर्छु, भरतपुरका जनताहरूलाई सबैले मिलेर जगन्नाथजीलाई जिताइदिनु होला प्लिज। उहाँ जगन्नाथजी एक्लै होइन, पुरा नेपालले उहाँलाई अहिले हेरिराख्नु भएको छ, पुरा नेपाली जनताले उहाँलाई साथ दिइराख्नु भएको छ। त्यसकारण चाहिँ सबै मिलेर जनताहरू सबै मिलेर जगन्नाथजीलाई जिताउनु please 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 please.